नमस्कार। इलेक्सन 82 हार्ड टक र इलेक्सन ग्राउन्ड जिरो लिएर नेपाल लिडको टिम यति बेला देश दौडामा निरन्तर लागिरहेको छ। हामी देश दौडामा निक्लेको आज 15औं दिन हो। यो 15औं दिनमा हामी आइपुगेका छौँ लुम्बिनी प्रदेशको राजधानी समेत रहेको जिल्ला दाङमा। दाङ यो पटकको निर्वाचनका लागि एउटा चर्चाको इपिसेन्टर अन्तर्गत छ, किनभने दाङ जिल्लाको क्षेत्र नम्बर 2 मा नेकपा एमालेका महासचिव शङ्कर पोखरेल, नेपाली कङ्ग्रेसमा इमान्दार र अध्ययनशील तथा कुशल व्यवस्थापकको छवि बनाउनुभएका नेता किरणकिशोर घिमिरे, राष्ट्रिय स्वतन्त्र पार्टीबाट पार्टीका सहमहामन्त्री विपिन कुमार आचार्य लगायत यो पटक चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। यो प्रतिस्पर्धा एउटा रोचक यस अर्थमा पनि छ, नेपाली कङ्ग्रेसबाट उम्मेदवार बन्नुभएका किरणकिशोर घिमिरे उहाँको परिवार सम्पूर्ण रूपमा राजनीतिक पृष्ठभूमिको छ। उहाँको बुबा ऋषिराम शर्मा जयतु संस्कृतम आन्दोलनदेखि लिएर दाङको काङ्ग्रेस पृष्ठभूमिको आन्दोलनलाई बोक्ने एउटा व्यक्तित्व हुनुहुन्थ्यो। उहाँका छोराहरूमध्ये दाङमा चुनाव लड्नेहरूको हेऱ्यो भने उहाँको चाहिँ यो पहिलो संसदीय चुनाव हो। यो अगाडि कृष्ण किशोर घिमिरे उहाँको दाई र कमल किशोर घिमिरे उहाँको भाइ। अझ रोचक कुरा भनौँ, 2056 सालको चुनावमा शङ्कर पोखरेलमाथि नै कृष्ण किशोर घिमिरेले विजय हासिल गर्नुभएको थियो। 2074को प्रादेशिक चुनावमा भने उहाँको भाइ कमल किशोर घिमिरेले शङ्कर पोखरेलसँगै पराजय भोग्नु भएको थियो। तर यो पटक शङ्कर पोखरेल र अब अर्को भाइ किरणकिशोर घिमिरे आम्ने सामने हुनुहुन्छ र उहाँहरूमध्ये कसले बाजी मार्छ भन्ने प्रश्न उठ्दै गर्दा यो पटक नयाँ राजनीतिक खेलाडीको रूपमा विपिन आचार्यको प्रवेश भएको छ। अब आज हामीले तपाईँलाई यो इलेक्सन हार्ड टकमा देखाउन खोजेको कुरा, नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन पछाडि भनेको छ कङ्ग्रेस बदल्यौँ, अब रूपान्तरण गर्नु छ मुलुकलाई। त्यही कारण पनि अर्थतन्त्रको राम्रो ज्ञान भएको, कुशल व्यवस्थापकको छवि बनाउनु भएको र लामो समयदेखि काङ्ग्रेसभित्र अवसर नपाएको व्यक्तिका रूपमा चिनिने किरणकिशोर घिमिरेलाई यो पटक काङ्ग्रेसले टिकट दिइसके पछाडि विगतमा स्थानीय चुनाव होस् या संसदीय चुनाव, अर्को पार्टीको चुनाव चिन्हमा समेत मत हाल्नुपर्ने अभ्यस्तताबाट काङ्ग्रेसी जन उठ्ने अपेक्षा गरिएको छ र काङ्ग्रेसले खुमबहादुर खड्कादेखि लिएर विभिन्न नेताहरूको यो जुन दाङ जिल्लाको विरासत छ त्यसलाई फर्काउँछ भन्ने प्रश्न पनि उठेको छ र त्यसैको नेरा घेरामा हामी आज इलेक्सन हार्ड टक गर्छौँ किरणकिशोर घिमिरेसँग। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद राजनजी।
सबभन्दा पहिले मलाई बडो रोचक लाग्छ होइन, म तपाईँको उम्मेदवारी भइसके पछाडि किरणकिशोर घिमिरे भनेपछि हामीले बारम्बार सुनेको कृष्ण किशोर घिमिरे हो, केही समय अगाडि कमल किशोर घिमिरेको पनि नाम सुन्यौँ, इतिहास पढ्दा ऋषिराम शर्माको नाम सुनिन्छ, अनि फेरि अर्को एउटा घिमिरे आयो किरणकिशोर घिमिरे।
हो,
के रहेछ पारिवारिक पृष्ठभूमि भनेर खोज्यौँ।
हजुर,
खोज्ने क्रममा त मैले अहिले भनिहालेँ, तपाईँहरू चारजना दाजुभाइ हो, एकजना राजनीतिमा हुनुहुन्न, तीनजना राजनीतिमा, बुवा यसै राजनीतिमा हुनुहुन्थ्यो।
हो,
तपाईँ पनि यो पटक के अब मेरो पालो आयो भनेर संसदीय राजनीतिमा आइपुग्या हो?
त्यो होइन, 2036 सालमा हामीहरू 16-17 वर्षका थियौँ। त्यो बेलादेखि परिवर्तनको सम्भाग जसरी राजनीति काङ्ग्रेसले गरेको थियो, काङ्ग्रेसको पारिवारिक पृष्ठभूमिको कारणले 36 सालको आन्दोलनदेखि म संलग्न भएँ। 38 सालमा हिरासतमा रहेँ। त्यस पछाडिका नेपाली काङ्ग्रेसका विभिन्न आन्दोलनहरू 42 साल, 46 साल, त्यसपछि 62-64को आन्दोलन, रत्नपार्के आन्दोलन लगाएर अहिलेसम्म नेपाली काङ्ग्रेसले गरेका आन्दोलनहरू जहाँ जहाँ म रहेँ त्यहाँ चाहिँ काङ्ग्रेसका पक्षमा रहेँ। मेरो स्वभावको कारणले म चाहिँ ब्याक बेन्चमा बस्न रमाउने, स्ट्राटेजी बनाउन रमाउने मेरो स्वभाव हो, क्यारेक्टर हो। तर परिस्थितिले, नियतिले मलाई यसपटक अगाडि ल्यायो। सायद के हुनसक्छ भने म जहाँ जहाँ रहेँ, चाहे मेरा सेवाका सन्दर्भमा केही समय मैले पढाएको पनि छु, विभिन्न ठाउँमा सेवामा जुटेको छु, ती सबै ठाउँहरूमा मैले आफूले बखुबी एउटा जिम्मेदारी निर्वाह गरेको छु। त्यस पछाडि म व्यवसाय क्षेत्रमा आएँ। व्यवसाय क्षेत्रमा पनि मैले गरेको राम्रो किसिमले नै व्यवसाय गरेको छु। त्यस कारणले हुनसक्छ पार्टीले आज हाम्रो समस्या, देशको समस्या, नेतृत्वमा रहेका, पोलिटिकल नेतृत्वमा रहेका मानिसहरू व्यवस्थापकीय कारणको कमीको कारणले, आत्मनिरीक्षणको कमीको कारणले कतै डेलिभरी दिने सवालमा काङ्ग्रेस वा समग्र पुराना पार्टीहरू वा नयाँ पार्टीहरूले कमी कमजोरीको रियलाइजेसन गर्नुपर्ने अवस्थामा म अर्थशास्त्रको विद्यार्थी, व्यवस्थापकीय पनि एउटा क्षमता भएको विद्यार्थी भएको नाताले सायद र काङ्ग्रेसको पृष्ठभूमि भएको नाताले पार्टीले मलाई अवसर दियो, म त्यस कारणले मैदानमा आउनु
तपाईँ त्यसो भन्नुहुन्छ, तर समाजमा दुवै तबकाका मान्छे छन्, एक खाले आलोचनामा रमाउँछन्, एक खाले आलोचना नै गर्नुपर्ने भए पनि त्यसलाई सकारात्मक रूपबाट प्रस्तुत गर्छन्।
मान्छे छन् हेर्छन्।
आलोचना गर्ने मान्छेहरूले चाहिँ दाङमा मैले के भने सुन्छु भने यो पटक काङ्ग्रेसले क्षेत्र नम्बर 2 मा चाहिँ व्यवसायीलाई र अर्को पैसावाल मान्छेलाई ल्याएर टिकट दियो।
अच्छा,
उहाँको राजनीतिक पृष्ठभूमि चाहिँ त्यस्तो यहीँ भिजेर काम गरेको होइन, उनीहरूको आरोप सही छ?
होइन, त्यो चाहिँ होइन। यो के हो भने मैले अघि नै भने म 36 सालदेखि काङ्ग्रेसका साङ्गठनिक कार्यक्रमहरूमा म जहाँ जहाँ काङ्ग्रेसले आन्दोलन गर्यो त्यो काङ्ग्रेसमा म
ट्रेड युनियन मुभमेन्टमा त तपाईँ एकदमै अगाडि नै हुनुहुन्थ्यो।
ट्रेड युनियन मुभमेन्टमा रहेँ। त्यस्तै व्यावसायिक आन्दोलनमा पनि व्यावसायिक संस्थाको पनि राष्ट्रिय अध्यक्ष भएर बसेको छु म मेरो व्यवसायभित्र। त्यस कारण जहाँ जहाँ म रहेँ र मेरा व्यावसायिक कार्यहरू पनि दाङमा छन्। म दाङको पहिलो नर्सिङ कलेज मेरो नेतृत्वमा थापना भएको हो। त्यस्तै हस्पिटल मेरो सञ्चालन भएको छ। अहिले एउटा 300 बेडको र पछि 500 बेडको जो हस्पिटल आएको छ त्यो निजी क्षेत्रबाट भएको स्वास्थ्य क्षेत्रमा भएको ठुलो लगानी पनि मेरो संलग्नता व्यावसायिक हिसाबले संलग्न ल्याउने कुरामा मेरो संलग्नताका साथ आएको छ। त्यस कारणले मैले मेरो कर्मभूमिलाई जब म कार्य सम्पादनका सन्दर्भमा अन्यत्र गएँ त्यस पछाडि अब म चाहिँ मैले व्यवसायहरूलाई यहीँ केन्द्रित गरेको हुँदा म यहाँको माटोसँग, यहाँको सुगन्ध, माटोको सुगन्धसँग भिजेको पात्रको रूपमा म रहेको छु भन्ने मेरो पूर्ण विश्वास।
तपाईँहरूको चाहिँ बढी अहिलेसम्म पनि चर्चा चाहिँ बुवाको हुँदो रहेछ क्या, बुवा ऋषिराम शर्माको बढी चर्चा हुँदो रहेछ, तथापि तपाईँहरूको योगदान पनि कम छैन। यो काङ्ग्रेस भनेपछि अलि बढी विरासतको हुने है,
यो विरासतको कुरा होइन, त्यो समय सन्दर्भ हामी कल्पना गरौँ, राणाकाल, जयतु संस्कृतम, त्यो बेलामा राणाको निर्णयका विरुद्ध जो युवाहरू, तत्कालीन युवाहरू, अध्ययन गर्ने युवाहरूले गर्नुभयो, त्यो कल्पना, त्यो रगत चाहिँ मेरो बुवाको त्यो आँट, त्यो साहस, त्यस कारणले त्यसलाई अझै भन्न सकिन्छ यो दुस्साहस पनि भन्न सक्छ, दुस्साहस पनि भन्न सकिन्छ।
त्यो आँट दुस्साहस।
त्यो त्यस बापत उहाँहरूलाई निष्कासन पनि गरियो। त्यो रगत भएको कारणले त्यो सायद पञ्चायत विरुद्धको आन्दोलनमा मेरो दाईहरूमा, हामीहरूमा आयो। त्यस कारणले के हो भने त्यो रगतमा बगेको चिज पनि हो भन्ने मलाई लाग्दछ।
तर तपाईँहरूको परिवार बाहेक अर्कोले काङ्ग्रेसमा पालो नपाउने भने
त्यो कुरा होइन, हामी 4 पटक मात्रै चुनाव लड्दैछौँ। मेरो दाई 2 पटक चुनाव लड्नुभयो, भाइ 1 पटक चुनाव लडे, म अहिले पहिलो पटक लड्दैछु। त्यस कारणले मेरा प्रतिस्पर्धीहरू हेर्ने भने उहाँ चाहिँ 51देखि अहिलेसम्म 31 वर्षसम्म लडिरहनु भएको छ। त्यस कारणले कन्टेन गरेको दृष्टिकोण गर्ने भने सहभागिताको दृष्टिकोणले हामी 4 बाई 4वटा चुनाव लड्दैछौँ भने मेरो प्रतिस्पर्धी नेकपा माओवादीको श्रद्धेय मेरो मित्र शङ्करजी एमालेको महासचिव, उहाँ चाहिँ 51देखि लडिरहनु भएको छ।
एमालेको महासचिव 51देखि लडेको लडै हुनुहुन्छ।
त्यस कारणले 31 वर्ष उहाँ लड्नु भएको छ, हामी त 20 वर्ष लड्दैछौँ। त्यस कारणले हामी थोरै लडेका छौँ, सहभागिताको दृष्टिकोणले हाम्रो थोरै छ। सबैको भूमिका अलग अलग छ, कृष्ण किशोरको भूमिका अलग।
जस्तै तपाईँलाई सम्झिँदाखेरिमा तपाईँका बारेमा सञ्चार माध्यमले या यहाँका मान्छेले टिप्पणी गर्दाखेरिमा चाहिँ उहाँको राजनीतिक पृष्ठभूमिभन्दा कुशल व्यवस्थापक हो उहाँ अर्थविद हो होइन।
हो
उहाँले खास गरी तपाईँ यातायात संस्थानमा रहेर काम गर्नुभयो, झन्डै कति 17-18 वर्ष काम गर्नुभयो,
हजुर, मैले भृकुटी कागज कारखानामा पनि केही समय काम गरेँ। भृकुटी कागज कारखाना पछाडि त्योभन्दा अगाडि मैले अध्यापन गराएँ, गरेँ करिब 1.5-2 वर्ष टिचर पनि भएँ।
एक टिचर पनि हुनुभयो,
मेरो बुवाले 2011 सालमा एउटा स्कुल थापना गर्नुभएको थियो। त्यो स्कुल अहिले चाहिँ बिएसम्मको अध्ययन त्यसमा हुन्छ, क्याम्पससम्म हुन्छ।
क्याम्पससम्मै भयो।
त्यसकारण बुवाले त्यो कालखण्डमा हामीहरूले हाई स्कुल पास गऱ्यौँ, इन्टर पास गऱ्यौँ अथवा बिए पास गऱ्यौँ भने त्यहाँ पढाउने उहाँ चाहिँ हुनुहुन्थ्यो। त्यस कारणले त्यहाँ पढाउन गएँ मैले, त्यसले पनि नियम जस्तो बनाइदिनु भएको थियो।
ए उहाँले नियम जस्तै बनाइदिनु भएको थियो।
त्यस कारणले हामी पढाउँथ्यौँ 6 महिना 7 महिना जति हुन्छ। त्यसरी गर्दा दुईपटक मैले पढाउँदा 1-1.5 वर्ष जति पढाएको छु पनि। र केही समय त्यस पछाडि म भृकुटी कागज कारखानामा गएँ, म अफिसरको रूपमा काम गरेँ। त्यसपछि म यातायात संस्थानमा गएको हुँ। यातायात संस्थान पछाडि चाहिँ म अब सो व्यवसाय गर्नुपर्छ भन्ने मेरो मान्यता लाग्यो। म एउटा सामान्य अफिसरबाट भएको कर्मचारी, म 16-17 वर्षको समयमै म जिएमसम्म पुगेँ। त्यस कारणले जहाँ जहाँ रहेँ मैले प्रतिस्पर्धात्मक हिसाबले मैले गरेको भूमिका मलाई आत्मसन्तोष हुने, चाहे ट्रली बस।
तपाईँको व्यवस्थापनका विषयमा मान्छेहरूले तपाईँलाई प्रार्थनीय नै मान्दा रहेछन्, तर तपाईँले पनि मुख खोलिहाल्नुभयो।
हजुर
त्यति बेला नै ट्रली बस, अहिले पनि मानिसहरू के भन्छन् भने काङ्ग्रेसले ट्रली बस खाइदियो, प्रजातन्त्रले ट्रली बस खाइदियो, तपाईँहरूले हामीसँग भएको त्यो विद्युतीय बस चाहिँ किन खाइदिएको, तपाईँले पनि हिस्सा लिनुपर्छ कि?
हजुर, नाइ, यसलाई यसरी लिनुपर्छ। ट्रली बस 13 किलोमिटरको दूरीमा भक्तपुरदेखि सूर्यविनायकदेखि 13 किलोमिटरको दूरीमा थियो।
काठमाडौँसम्म
त्यसको म्याक्सिमम सञ्चालन क्षमता 14वटा बस हामी म्याक्सिमम सञ्चालन गर्न सक्थ्यौँ। ओभरहेड लाइनहरू थियो, सब स्टेसनहरू थियो, त्यसको म्यानेज गर्दाखेरि 200 भन्दा बढी कर्मचारी 14वटा बसले गाडीले सञ्चालन गर्नुपर्ने अवस्था थियो।
14वटा गाडी बसले
त्यस कारणले त्यो प्रोजेक्ट बोटलनेक प्रोजेक्ट थियो। यो विकासको चरणमा के देखिने रहेछ भने टेक्नोलोजी ट्रान्सफर हुँदा त्यो टेक्नोलोजीहरू पुरानो टेक्नोलोजी प्रतिस्थापन गर्नुपर्ने अवस्था।
हो
आजको दिनमा चाइनामा पनि यस किसिमका बसहरू छैनन्। आज हामी ब्याट्रीबाट चल्ने विद्युतीय गाडीहरूमा गइसक्यौँ। त्यसले गर्दाखेरि विद्युतीय गाडी त्यसले कस्ट इफेक्टिभको कुराहरू भएन भने, प्रतिस्पर्धात्मक क्षमतामा हामी जान सकेनौँ भने त्यस्ता व्यवसायहरू। फेरि अर्को कुरा राज्यकोले सञ्चालन गर्दाखेरि दुईवटा महत्त्वपूर्ण कुरा, एउटा निर्णय प्रक्रियामा एउटा डिले जस्टिस the deny justice भन्ने पनि छ होइन, ढिलो न्याय निर्णय ढिलो हुने।
हो, ढिलो न्याय दिनु भनेको न्याय नदिनु हो।
दोस्रो कुरा चाहिँ यो निरीक्षणका कुराहरू, अनुगमनका कुराहरू, त्यो कुरा पनि डिले, सुपरिवेक्षणका कुराहरू त्यो चाहिँ डिले हुने कारणले यो प्रोजेक्ट चाहिँ पर्यावरण मैत्री हुँदाहुँदै पनि यसको टेक्निकल बोटलनेकको कारणले चाइनामा जो चाइनाले हामीलाई दियो, यो ग्रान्टमा दिएको प्रोजेक्ट थियो, अहिले चाइनामा गयौँ भने यस्ता प्रोजेक्टहरू देखिँदैन जहाँसम्म सञ्चालन भएन भन्ने भने यो खाइदिनु भयो।
सुपरिवेक्षण त हामी गर्दै गर्दैनौँ नि, सञ्चालन भएन होइन, तपाईँ सहितले खाइदिनु भयो ट्रली बस,
अब यो प्रश्नको सन्दर्भमा म जवाफ दिएँ, जति बस थिए 19वटा बस थिए, त्यसमा अधिकतम चल्न सक्ने 14वटा बस, सबै बस ती सुरक्षित छन् पुरानो अवस्थामा। त्यहाँ पोल भएका पोलहरू पनि सुरक्षित छन्, त्यहाँ भएको जग्गा पनि जे जति जग्गा थियो त्यो ती सुरक्षित छ। अहिले चाहिँ यातायात व्यवस्था विभाग ती छ, त्यस कारणले त्यसमा भएको तारहरू जे छन् त्यो ती सुरक्षित छन् अहिले पनि तार नै त्यो।
तर ती त काम लाग्दैन नि। अब
अब त्यस कारणले के हो भने मैले यसलाई बुझ्नुपर्ने विषय, हामीले बुझ्नुपर्ने विषय, सेन्ट्रलाइज इकोनोमी भएको चाइनामा यो दरमियानमा जब देङ स्याओपिङ आउनुभयो, जब लिबरलाइजेसनमा जानुभयो, 1 लाखभन्दा धेरै युनिटहरू निजी क्षेत्रमा गए। तर म एउटा कुरा फेरि के भन्न चाहन्छु भने बजारले सम्पूर्ण कुरा नियन्त्रण गर्छ, सम्पूर्ण कुरा निर्देशित गर्छ, त्यो बजारबाटै चल्नुपर्छ भन्ने मान्यतासँग म त्यसमा फरक दृष्टिकोण राख्छु। मेरो
यसलाई अझ स्पष्ट बनाइदिनुहोस् है। तपाईँ अर्थशास्त्र नै पढेको विद्यार्थी पनि हो, तपाईँ पोस्ट ग्राड पनि स्ट्याटसँग सम्बन्धित छ, त्यो नेपाल बाहिर होइन।
हजुर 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 बाहिर हजुर
त्यस कारणले तपाईँसँग स्पष्ट खोजेको चाहिँ मैले धेरै मानिसहरूले हामी काठमाडौँमा हामीले त देखेको नि त ट्रली बस होइन, र अहिले नहुँदा र धेरैले तपाईँहरूलाई आक्रमण गर्ने चाहिँ ट्रली बस खायो काङ्ग्रेसले भन्ने।
एकदम
अझ अहिले त कस्तो मान्छे मैले देखाइरहेको छु भने जो त्यो ट्रली बस सहितको युनिट भएका विभिन्न 4वटा युनिट थियो क्यारे, तिनै युनिटहरूसँग सम्बन्धित रहेर तपाईँ काम गर्दै त्यसको उच्च व्यवस्थापकसम्म पुगेको।
हजुर हो
त्यस अर्थमा अब मैले त के भन्न पाएँ, ट्रली बस किरणकिशोर घिमिरेले खायो भन्न पाएँ, जवाफ तपाईँले दिने हो नि त।
नै दिने मैले
तर तपाईँ के भनिरहनु भएको छ भने एकातर्फ भ्रिकुटी कागजदेखि लिएर ट्रली बसदेखि लिएर बाँसबारी जुत्तादेखि लिएर ती कोही बन्द हुने र कोही चाहिँ निजी क्षेत्रमा जाने कुरा भयो। तर तपाईँ अहिले के भनिरहनु भएको छ भने एउटा अर्थशास्त्रीका रूपमा सबै चिज निजी क्षेत्रलाई नियन्त्रण गर्न दिने कुराको चाहिँ म विपक्षमा छु।
छु एकदम। त्यसमा दुईवटा कुरा छु, व्यवसाय विकास र व्यापार।
यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ?
यसमा निजी क्षेत्रलाई जबसम्म जोड्न सकिँदैन, स्रोतको सुनिश्चितता हुन सक्दैन। हामी जस्तो अन्डर डेभलप्ड कन्ट्रीमा रिसोर्स मोबिलाइजेसन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण रिसोर्स निजी क्षेत्रलाई जोड्न सकेन भने, सहभागिता निजी क्षेत्रको गर्न सकेन भने हामीले सार्थक परिणाम प्राप्त गर्न सक्दैनौँ। यो आजको वैश्विक युगको मान्यता हो। जहाँसम्म त्यसकारणले मैले अघि नै भने सम्पूर्ण गभर्मेन्ट इन्टरप्राइजेसहरू निजीकरणमा जानुपर्छ भन्ने मान्यता मेरो होइन।
तर जहाँ प्रतिस्पर्धात्मक क्षमता रहँदैन, पुग्दैन, सरकारको प्राथमिकता स्वास्थ्यमा जानुपर्ने होला, सरकारको प्राथमिकता शिक्षामा जानुपर्ने होला, पूर्वाधारमा जानुपर्ने होला।
अथवा सरकारको पुग्दैन,
हामीसँग लिमिटेड रिसोर्सलाई हामीले यी प्राथमिकता प्राप्त क्षेत्रहरूमा लगानी गर्नुपर्ने आवश्यकता छ। अझै म तपाईँलाई एउटा स्मरण गर्न चाहन्छु, 46 सालमा बहुदल आउने बेलामा करिब 26 अरबको बजेट थियो, जम्मा 26 अरबको बजेट थियो।
जम्मा
त्यसमा करिब करिब 1.25 अरब रुपियाँ संस्थानहरूको घाटा थियो। कति कर्मचारीले काम गर्दै थियौँ त्यो बेला भनेपछि 5-7 हजार कर्मचारीहरूले काम, 5-7 सातै होला, ठ्याक्कै एक्ज्याक्ट डाटा अहिले मसँग भएन, 7-8 हजार 10 हजार होला। 10,000 कर्मचारीले काम गर्ने ठाउँमा कुल बजेटको करिब 3% भन्दा माथि बढी संस्थानहरूको घाटा थियो।
बढी
त्यसकारणले यसलाई हामीले गर्नुपर्ने इन्भेस्टमेन्ट चाहिँ कहाँ प्राथमिकताको क्षेत्र हो त्यहाँ गर्नुपर्छ भन्ने मान्यताका साथ लिएको विषय हो। जहाँसम्म निजीकरणका सन्दर्भमा लिएका दुई तिनवटा निजीकरणका सोल्डको जो मोडालिटी लियो, जस्तो भृकुटी कागज कारखानाको लियो, त्यो गलत साबित भयो भन्ने भएको छ, अहिले पनि छ।
हो, किनभने अहिले पनि त्यो हालतमा छ।
तर बाँसबारीको कुरा रह्यो, पुराना मेसिनहरू ट्रान्सफर भएका कुराहरू हामीसँग जुत्ताको ठाउँमा आज हामीसँग के भन्छ गङ्गालाल हस्पिटल छ।
गङ्गालाल अस्पताल
हजारौँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले मुटुको उपचार पाउनु भएको छ।
उपचार पाउनु भएको छ, सस्तो
त्यस कारणले गर्व गर्नुपर्ने विषय छ। जुत्ताको ठाउँमा प्रतिस्पर्धात्मक क्षमतामा हामी गएको भावनाले निजी क्षेत्रहरू 7-8 करोड जुत्ता जोर बनाउने अवस्था बन्यो। त्यो बेलाको अवस्था भन्नुहुन्छ भने 150 जोर जुत्ता प्रतिदिन मात्रै पहिले सुरुमा बाँसबारीको क्षमता थियो।
बन्थ्यो
2 करोड 20 लाखको लगानी थियो, त्यसलाई 400 जोर जुत्तामा गराइयो, त्यस पछाडि 600 जोर जुत्तामा गराइयो। टोटल लगानी 200 के भन्छ, पञ्चायतकालको लास्ट कुरा भनिरहेको छु, 2 करोड 20 लाखको लगानी थियो। घाटा क्युमुलेटिभ घाटा 2.5 करोड रुपियाँ क्युमुलेटिभ घाटा थियो। त्यस कारणले हामीले जो भाष्य निर्माण गरिरहेछौँ त्यो भाष्य चाहिँ गलत भाष्य हो।
हो।
हामीले 200-300 कर्मचारीका निम्ति अथवा कुल 10,000 कर्मचारीका निम्ति 1.25 अरब तत्कालीन अवस्थामा 1.25 अरबको घाटा प्रतिवर्ष बियर गर्न सक्छौँ कि हो। त्यस क्षेत्रमा राज्यको सुरक्षाका सन्दर्भमा, सामरिक महत्त्वका सन्दर्भमा, स्ट्राटेजिक विषयवस्तुहरूका सन्दर्भमा, सञ्चारका विषयवस्तुहरूका सन्दर्भमा, अन्तर्राष्ट्रिय लगानी लिने कि नलिने भन्ने सन्दर्भमा ती राष्ट्रका विषय अक्षुण्ण विषयहरू हुन सक्छन्। ती विषयहरूमा विदेशी लगानी वा स्वदेशमा पनि सम्पूर्ण निजी क्षेत्रलाई दिनुपर्छ भन्ने होइन, तर जहाँ निजी क्षेत्रले सर्भाइभ गर्न सक्छ ती चिजलाई गरेकै कारणले हामीहरूको अर्थतन्त्रको आकार आज 63-64 खरबको अर्थतन्त्र बनेको छ। त्यस कुरामा
तर तपाईँहरूले यस्तो बनाउनु भयो, तपाईँ लगायतले कि सरकारी संस्थानहरू घाटामा गएका थिए, आवश्यकताको सिद्धान्त अनुसार गर्नुभयो, राज्यको प्राथमिकताहरूलाई निर्धारण गर्ने क्रममा गर्नुभयो, हामीले निजीकरण या बन्दमा लग्यौँ, तर तपाईँहरू चाहिँ व्यक्ति धनी व्यवसाय हुने व्यवसायतिर लाग्नुभयो।
त्यो कुरा होइन। एउटा चाहिँ के हो भने व्यक्ति समाजको एउटा प्रथम इकाइ हो। व्यक्ति मबाट हामी, हामीबाट समुदाय, समुदायबाट समाज, यसरी निर्माण हुँदै राष्ट्र बन्ने हो। त्यसकारणले व्यक्तिहरूले फेरि काङ्ग्रेसको चार तारा मध्येमा सम्पत्तिको स्वतन्त्रता हक र आम जनताले आज आम नागरिकले खोजेको पनि संसारभरि सम्पत्तिको धर्मको स्वतन्त्रताको खोजेको छ, सम्पत्तिको स्वतन्त्रताको कुरा छ, वाक स्वतन्त्रताको कुरा खोजेको छ, मानवाधिकारको कुरा छ, प्रेस स्वतन्त्रताको कुरा गरेको छ। त्यस कारणले यी चार हकमध्ये सम्पत्तिको हकको कुरा काङ्ग्रेसले बोलेको भावनाले सम्पत्ति आर्जन गर्ने, सम्पत्ति फेरि काम क्रोध लोभ मोह मात्सर्य भन्छ, यो तेरो मेरो प्रतिस्पर्धा हाम्रो मान्छेको जीवनसँग जन्मसँग आउने स्वभाव हो। त्यसकारणले यो चिजलाई प्रतिस्पर्धालाई साथै लगेर गइएन भने, हामी अमूर्त कुराहरू गऱ्यौँ भने हामी गन्तव्यमा जान सक्दैनौँ भन्ने मलाई लाग्छ।
तर तपाईँहरू धनी हुनुभयो, सीमित मान्छेहरू धनी भए, अवसर प्राप्त मानिसहरू धनी भए, तर जनता धनी भएन।
त्यो भयो। यसलाई यसरी लिउँ, 49 सालमा, सरी 48 सालमा बहुदल आउने बेलामा गरिबीको रेखामा नै 49% आम जनता थियो।
थिए।
आज त्यो 20%मा झरेको छ। हामीहरूको त्यो बेलामा प्रति व्यक्ति आय के थियो, आजको अवस्थामा के छ? त्यस्तै हामीहरूको मृत्युको एज के थियो, 49 वर्षको थियो, आज 73 वर्षको छ।
सरदर आयो
सरदर आयु, सरदर आयु। यी सबै इन्डिकेटरले हामी सकारात्मक ट्रेन्डमा जाँदा जाँदै पनि एउटा कुरा हामी स्वीकार्नुपर्छ, सुशासनका पक्षमा
काम भएन, सोचे जस्तो भएन।
सोचे जस्तो भएन। त्यो कुरालाई रियलाइज गर्ने। त्यस कारणले के भन्छ भने यी कुराहरूलाई यसमा, त्यस कारणले दुईवटा चिन्तनहरू यहाँ भएको छ। यो अस्ति नौ पुस्ताको आन्दोलन जो भयो, सुशासनका सन्दर्भमा हामीले गर्नु अलिकति चुकेको हो कि, तर त्यसकामा पनि काङ्ग्रेसकै पालामा अख्तियार जस्तो आयोगको यहाँ स्थापना भयो।
स्थापना भयो, जसले अख्तियार समिति विधेयक लगेको थियो उसैलाई डामेपछि
त्यो चिज त्यसलाई यसरी लिउँ, त्यसलाई यसरी लिनु पर्यो। कानुनले काम गर्यो, यसलाई हामी के अतिरञ्जित नगरौँ कि गर्नु।
त्यति बेला कानुनले काम गरे देखिया थियो, अहिले त्यसलाई पनि खल्तीको रुमाल बनाइयो,
अलिअलि त्यो कुरा, त्यो प्रश्न आएको छ, तर सम्पूर्ण कुरालाई हामी अलिकति कस्तो किसिमले पनि जाने समाज बनिरहेछ भने
सोलो डोलो।
मलाई अनुकूल भयो भने न्याय भयो, मेरो प्रतिकूल भयो भने अन्याय भयो। यो चाहिँ व्यक्ति अथवा कुनै पार्टीहरूले मिलेर ममाथि अन्याय गरे भन्ने किसिमको भाष्य अहिले जसरी भएको छ हाम्रा अरू दलका साथीहरूको बिचमा त्यो प्रश्न आएको छ। अरूलाई चाहिँ प्रश्न गर्ने, प्रश्नको घेरामा आफू बस्ने, आफूलाई प्रश्न गर्ने बेलामा चाहिँ निषेध गर्ने जो दृष्टिकोण, त्यस कारणले अहिलेको सन्दर्भको कुरामा अहिलेको निर्वाचनको ल आउँछ।
तर आफूलाई प्रश्न गर्दा चाहिँ म त्यहाँ आउँछु। त्यो अगाडि चाहिँ तपाईँ त्यस पछाडि व्यवसायमा लाग्नुभयो।
हजुर
मैले एउटा न्युज हेर्दै थिएँ होइन, काङ्ग्रेसले कति ठाउँमा व्यवसायीलाई दियो टिकट, अर्थात् यो म्यान पावर व्यवसायीलाई दियो टिकट।
हजुर
यो व्यवसायीलाई, म्यान पावर व्यवसायीलाई टिकट दिनु चाहिँ समाजमा लाग्छ यो चाहिँ अधर्म गरे जस्तो,
नै व्यवसाय नै एउटा कुरा म भन्छु, कुनै व्यक्तिले, कुनै राजनीतिक कर्मीले कुनै व्यवसाय नगरेर कसरी जीवन चलाउँछ?
त्यो चाहिँ हामीले प्रश्न गर्नुपर्ने हो नि।
त्यो प्रश्न, मेरो प्रश्न के हो भने व्यवसाय नगरेको मान्छेले अहिलेको अहम प्रश्न के हो भने आम्दानीको स्रोत नहुँदा नहुँदै पनि अमुक व्यक्तिहरूको जीवनशैली खर्चिलो भयो, विलासी छ भन्ने प्रश्न आम जनताको हो।
विलासी छ, हो हो,
त्यसकारणले हामीले ट्याक्स तिरेर राज्यद्वारा नीति, राज्यको नीति नियमभित्र रहेर स्वीकृत लिएर गरेको व्यवसाय जसले फेरि मेरो व्यवसाय, मैले वैदेशिक रोजगार व्यवसायको प्रश्नमा आइहाल्नुभयो, जो व्यवसायले 12 वर्ष जनयुद्धमा देशलाई टेकायो, अहिले पनि इकोनोमीको पहिलो स्टेक होल्डर रेमिटेन्स नै रहेको छ वैदेशिक रोजगार व्यवसाय।
रेमिटेन्स नभएको भए हाम्रो अर्थतन्त्र
र अझै म अगाडि भन्छु, मानव सभ्यताको विकास सम्भावनाको खोजीमा भएको छ। यसलाई अमूर्त रूपमा विदेशमा मान्छे गयो भने होइन, मानव सभ्यताको विकास नै सम्भावनाको खोजीमा भएको छ। त्यस कारणले आफ्नो सम्भावनाका लागि हिजो अमेरिकनहरू युरोपमा काम गर्ने अवस्था थियो, कोरियनहरू युरोप अमेरिका जाने थियो, अहिले पनि चाइनिजहरूको सङ्ख्या, इन्डियनहरूको सङ्ख्या अहिले सबभन्दा बाहिर काम गर्ने जाने सङ्ख्यामा ठुलो छ।
ठुलो छ।
त्यस कारणले अमेरिकनहरू गल्फमा आइरहेका छन् सम्भावनाको खोजीमा। यो मानव सभ्यता बग्ने भावनाले अर्को कुरा म के भन्दैछु भने नेपालका टप 10 धनी मध्येमा 5 जना धनी व्यक्तिहरू विदेशमा पढ्न वा कुनै सन्दर्भमा विदेश गएका व्यक्तिहरू आज टप 10 धनीमा 5 जना व्यक्ति जीवा लामिछाने, शेष घले, जमुना घले, उपेन्द्र महतो लगायतका व्यक्ति हुनुहुन्छ। त्यस कारणले विदेशमा जाँदाखेरि टेक्नोलोजी पनि ट्रान्सफर भएको छ, अनुभव पनि ट्रान्सफर भएको छ। अझै विदेशमा गएको व्यक्तिहरू राजनीतिमा पनि आउनु भएको छ। अझै प्रश्न त के भन्छ, दुईवटा पासपोर्टका पनि प्रश्न छन्, नागरिकताका पनि प्रश्न छन्, त्यतापट्टि म जान चाहेन।
ठिक छ।
त्यस कारणले के हो भने हामीले सम्भावनाको खोजीमा यो
होइन, तपाईँले भनेको कुरालाई मैले कुतर्क भनिरहेको छैन, तपाईँले भनेको कुरालाई म गलत भनिरहेको छैन, तर आक्षेप चाहिँ के लगाइन्छ भने समाजमा ठुलो र महँगो गाडी चढ्नु, व्यवसायी हुनु, होइन, पैसा कमाउनु, यो चाहिँ आजको दिनमा अपराध हो, होइन?
यो चाहिँ यो मनोविज्ञान
र तपाईँहरूलाई त के भनिन्छ भने मानव तस्कर।
यो एउटा मैले अहिले भर्खर यसबारेमा जवाब दिएँ। मैले 21 वर्ष काम गरेको छु। अहिलेसम्म मेरो कम्पनीबाट गएको व्यक्ति कम्पनीको आजका मितिसम्म एउटा पनि कम्प्लेन छैन। विपुलसँग जोडिने जो कल्चर छ त्यो दृष्टिकोणले होला आजका मितिसम्म समस्याविहीन संस्थाको रूपमा मेरो संस्था रहेको छ। अहिले मैले चाहिँ त्यो खास मैले हेर्दैन। मेरा दुईवटा भतिजाहरू हुनुहुन्छ, उहाँहरू एकजना एचआरको एमबिए र लेबर स्ट्रेटेजीको मास्टर्स हुनुहुन्छ कविन्द्र किशोर घिमिरे, एकजना इन्जिनियर हुनुहुन्छ कल्याण किशोर घिमिरे।
इन्जिनियर दुईजना दुई भाइ भतिजाहरूले हेर्नुहुन्छ। म चाहिँ बाहिरबाट, म फेरि के भने म पोलिटिक्समा आउनु लागेँ, त्यस कारण यसको सेयर हत्तपत्त ट्रान्सफर गर्छु, म त्यो गर्दैन, म त्यो गर्दैन होइन।
हो, त्यस्तो भन्छन् नि, श्रीमतीसँग पात पाचुके त त्यस्तो कुरा आउँछ।
त्यस कारणले म यो व्यवसाय गरिरहेको छु, मैले ट्याक्स तिरिरहेको छु, अरू व्यवसाय पनि गरिरहेको छु, मैले ट्याक्स तिरिरहेको छु, मेरो पेट्रोल पम्प छ, जहाँ जहाँ छ त्यो व्यवसाय म पारदर्शिताका। त्यस कारणले काम गरेर गरिखाने वर्गलाई जबसम्म प्रश्न उठाउने जो परिपाटी अमूर्त रूपमा दिन्छ, तिर्छ,
रोजगारी उसैले दिन्छ, कर उसैले तिर्छ, होइन, अर्थतन्त्र चलायमान उसैले बनाउँछ, अनि आक्रमणको निशाना तारो उही हुन्छ।
उसैले गराउँछ आक्रमण। त्यसमा चाहिँ के हो त्यो भने, त्यो मनोविज्ञान के हो भने केन्द्रीकृत मानसिकताबाट हामी अगाडि बढ्यौँ। त्यस कारणले गरिखाने वर्गलाई आक्षेप लगाउने, आरोप गर्ने एउटा अभ्यास त्यो किसिमको भाष्य निर्माण गरिएको। तर त्यो दिन प्रतिदिन के भइरहेछ भने अब एउटा अहिले के लाग्यो भने विनोद चौधरी नेपालको पहिलो अरबपति फर्स्टको उसमा हुनुहुन्छ, उहाँ पनि राजनीतिमा हुनुहुन्छ।
फर्ब्सको
मान्छेलाई एउटा
उहाँ पनि अहिले चुनावमा भोटै माग्दै हिँड्नु भयो।
अध्याय पछाडि मान्छेलाई के लाग्छ भने पिपुलको रिकग्निसन खोजिरहन्छ मान्छे।
हो,
सबैभन्दा मानवले मानवको रिकग्निसन खोजिदियो, ह्युमन बिइङले ह्युमन बिइङको रिकग्निसन। त्यो रिकग्निसन यो राजनीतिभित्र रहने हुँदा अर्को कुरो के हो भने मसँग स्रोत छ भने मैले राज्यको अरू स्रोतहरूमा हात लामो गर्नुपर्ने अवस्था रहँदैन भन्ने मान्यताका साथ म राजनीतिमा आएको छु। त्यस कारणले यो भाष्यको कुरा जो भन्ने छ आज चिरिँदैका छ।
तर तपाईँले होइन, यसको कारण चाहिँ के होला भने तपाईँ अर्थतन्त्रको आँखाबाट, अर्थशास्त्रको आँखाबाट पनि हेर्नुहोस् न, होइन, जनता र जनता बिचमा जुन खाडल बन्यो, संसारमै हामी हेर्छौँ नि, संसारको तपाईँ 1% भन्दा कम मान्छेसँग बाँकी 99% मान्छेसँग भन्दा बढी सम्पत्ति थुप्रिने जुन अवस्था बन्यो, त्यसैको रिफ्लेक्सन र त्यसैको भेन्टिलेसन हो नि त।
बिचमा हजुर हजुर थुप्रो
नेपालमा पनि एउटा तब्का एकदमै धनी हुँदै गयो, तर जनता बेसिक निडबाट पनि विमुख हुँदै गए, त्यो आक्रोशमा परिणत भयो।
हजुर। यस त्यो कुरालाई म स्वीकार गर्छु। अलिकति म के पनि स्वीकार गर्छु भने डेलिभरीका सन्दर्भमा हामी राजनीतिक दलहरूको प्राथमिकता कतै पुराना नेतृत्वहरूको प्राथमिकता सत्ता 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 भयो कि भन्ने प्रश्न हामी सबैले रियलाइज।
हो,
त्यस कारणले काङ्ग्रेसले के गर्यो कि हामी सच्चिन्छौँ वा सकिन्छौँ, काङ्ग्रेस सच्चियो। कुनै पनि दल काङ्ग्रेस बाहेकको कुनै पनि दल सच्चिएको छैन, त्यो सच्चिएको काङ्ग्रेस मात्रै छ। त्यसैले मतलब दाबी हो ठिक हो पनि।
सच्चिएको पनि तपाईँहरूको दाबी हो, व्यवहारमा देखिने चाहिँ बाँकी छ।
अनि त्यो
अहिले चाहिँ इसकी टोपी उसकी सर मात्रै भयो।
नै अहिले त्यो होइन राज्य, हामी सच्यौँ, हामीले बदल्या छ काङ्ग्रेस। अब देश बदल्ने कुरामा नारा पनि हाम्रो छ, बदल्या छ काङ्ग्रेस। हामीले 165 जना मध्ये 106 जना नयाँ हामी छौँ, परीक्षणको लागि त योग्य छौँ नि त। त्यस कारणले काङ्ग्रेस बदलिएको छ। अर्को कुरो के हो भने अस्तिको नपुस्ताको आन्दोलनमा दुईवटा अतिवादी दृष्टिकोण रहे। एउटा दृष्टिकोण म अलिकति भनिहालौँ है, तत्कालीन सरकार प्रमुख नेकपा एमालेको यो सम्पूर्ण राम राज्यले चलिरहेछ, यो ध्वंस मात्रै हो भन्ने किसिमको जो दृष्टिकोण रह्यो एउटा, त्यो बेला हाम्रो बेड पार्टनर त नभनौँ, यो कन्स्टिट्युसनले दिएको कुरा हो।
हस्, तपाईँहरूको बेड पार्टनर
हामीले यो कन्स्टिट्युसनको राम्रो पक्ष पनि के
कन्स्टिट्युसनले दिएको तर अप्राकृतिक हो,
अप्राकृतिक हो, त्यो कुरालाई स्वीकार गर्यो। त्यस कारणले हामीले के हो भने यो अप्राकृतिक दुईवटा लार्जेस्ट पार्टीहरूको गठबन्धन हुन हुँदैन भन्ने कुरा त यो एउटा स्थापित पनि भयो, त्यो काङ्ग्रेसले त्यो एजेन्डा पनि लियो, नै महँगो पऱ्यो।
तर महँगो पर्यो,
तर त्यस कारणले के रह्यो भनेपछि त्यो स्वीकार गऱ्यौँ हामीले, स्वीकार नगरेको होइन, स्वीकार गऱ्यौँ। र काङ्ग्रेस पहिलो पार्टी हो। त्यो घटना पछाडि 23 गतेको घटनामा आत्मालोचना गरेको छ, माफी मागेको छ। 24 गतेको घटना अर्को घटना छ। 24 गतेको घटनाका सन्दर्भमा हामीले देखेका छौँ, जेलबाट पनि आएको देखेका छौँ, प्रश्न उठेका देखेका छौँ हामीले, त्यस्तै स्टेटसहरू पनि देखेका छौँ।
हात हल्लाउँदै आएकै देखाएको छ।
यो ध्वंस राज्यविहीनताको अवस्था भएको छ। त्यसकारणले दुईटा दृष्टिकोण, अतिवादी दृष्टिकोणहरू यहाँ रहेका छन्। काङ्ग्रेसले दुवै दृष्टिकोणले
तपाईँले भनेको ओली अतिवाद, लामिछाने अतिवाद,
त्यो तपाईँ अनुभूति गर्नुहोस्, जनताले अनुभूत गरेका छ, मेरा शब्दबाट मेरो मुखबाट नबोलाउनुहोस्, यति मात्रै भन्न चाहन्छु। त्यो अतिवादका बिचमा काङ्ग्रेसले 7 सालदेखि अहिलेसम्म जो सम्भाग परिवर्तनको सम्भाग भएको छ, अहिले पनि अलिकति यो अलि संविधान पनि छेदविच्छेद भएकै हो, त्यसपछि धर्म राखेकै हो, त्यस्तै के भन्छ व्यवस्था पनि धर्म राखेकै हो।
काङ्ग्रेस पनि धर्म राखेकै हो।
यसलाई ट्र्याकमा ल्याउनु पर्ने अवस्था छ, किनकि हामीहरूको 60 वर्षको जो चाहना थियो संविधान बनाउने चाहना, 64 सालमा नेकपा माओवादीको प्रत्यक्षमा बहुमत आउँदा पनि प्रचण्डजी प्रधानमन्त्री हुनुभयो, विद्वान नेता बाबुरामजी प्रधानमन्त्री हुनुभयो, माधव नेपालजी प्रधानमन्त्री हुनुभयो, झलनाजी प्रधानमन्त्री हो, चारजना प्रधानमन्त्री हुनुभयो, संविधान बनेन।
झलनाथजी हुनुभयो,
70 सालमा चुनाव भयो, जिब्रो काटेको बोल्न नजाने बर बर बोल्ने सुशील कोइरालाको नेतृत्वमा संविधान बन्यो।
संविधान जारी भयो
त्यस कारणले यो संविधानले धेरै कुराहरू दिएको छ, सबै कुरा पूर्ण हुँदैन, त्यो गतिशील दस्तावेज पनि हो। तर के हो भने अहिलेको पनि विषम परिस्थितिमा सबैलाई जसरी हामीले 36 सालमा बहुदल धोका हो, जनमत सङ्ग्रह धोका भन्नेलाई मूलधारमा 46 सालमा ल्यायौँ, त्यस्तै 52देखि 62 63सम्म विद्रोह गर्नेलाई मूलधारमा ल्यायौँ। त्यस्तै पनि अहिले पनि प्रियतावादको कुरा र अतिवादको कुरा गर्नेहरूलाई मूलधारमा ल्याउनु पर्ने चुनौती छ। त्यो सम्हाल्ने काङ्ग्रेसमा त्यो उहाँहरूको पनि अतिवाद छ।
भनेको रासपाहरूलाई पनि
त्यो निषेधको कुरा, अतिवादको कुरा, गालीगलोजको कुरा राष्ट्र निर्माण सहिष्णुताले मात्रै हुन्छ।
भनेको तपाईँले अलिकति कुरा खोलिदिनु भयो जस्तो लाग्यो। मान्छेहरू आशंका गर्दै थिए यो चुनाव पछाडि काङ्ग्रेस र रासपाको चुनावी के अरे सरकारका लागि गठबन्धन हुन्छ या चुनाव फागुन 21 अझै टाढा छ, त्यो बेलासम्म कुनै न कुनै रूपमा रासोपा र काङ्ग्रेस एकअर्काप्रति नरम भएर जानेछन्। यहाँसम्म कि रवि लामिछाने र गगन थापाको काहीँ न काहीँ गठबन्धन छ, तपाईँले पुष्टि गर्न खोजे हो
त्यो होइन, पुष्टि छैन। हामी 165 निर्वाचनमा एक्लै लड्ने पार्टी हौँ, हामी स्वस्थ योपल्ट लड्यौँ, त्यसको प्रायश्चित्त गऱ्यौँ, त्यसलाई हामीले कान पक्ड्यौँ।
यो पल्ट? विगतमा को कोसँग तपाईँहरू चाहिँ मिल्नुभयो,
त्यस कारणले हामी प्रिपोल
काङ्ग्रेसी भन्ने समर्थक र शुभेच्छुकलाई कतिसम्म धोका दिनुभएको छ?
त्यस कारणले हामीले प्रिपोल एलायन्स हामी गर्दैनौँ भनेर हामीले भन्यौँ।
ओके,
काङ्ग्रेसले काङ्ग्रेसलाई भोट हाल्छ, अरू अरू पार्टीका मतदाताले पनि आफ्नो पार्टीलाई मत हाल्नुहुन्छ। त्यसपछि हामी सबैले आफ्नो ग्राभिटी।
अब फर्काउनु कसरी हुन्छ? किनभने म एउटा उदाहरण भन्छु तपाईँलाई, गोर्खा क्षेत्र नम्बर 2 को, किनभने म त्यहाँको नागरिक हो।
हजुर हजुर,
त्यहाँ त्यति बेला तपाईँको वर्तमान सभापतिले गोर्खाकै कार्यक्रममा गएर भाषण गरेर के भन्नुभयो भने काङ्ग्रेसी शुभेच्छुक समर्थक र मतदाताले रुख चिन्हमा भोट हाल्न पाउँछन् भन्नुभयो, तर काङ्ग्रेसले उम्मेदवार कसलाई बनायो गठबन्धनको? पुष्पकमल दाहाल प्रचण्डलाई, होइन?
हो,
गोर्खा माओवादीको उद्भव थलो हो, तर 48 साल या 51 सालको चुनाव हेर्दै जाने भने धेरैपटक कङ्ग्रेसले जितेको ठाउँ हो, होइन?
चलो जित्या ठाउँ हो, जित्या ठाउँ हो,
त्यहाँ जब काङ्ग्रेसीहरूले फेरि गोर्खाको अवस्था त के हो भने दाङमा पनि त्यस्तो छ, धेरै माओवादी कार्यकर्ताहरू काङ्ग्रेसका कार्यकर्ताहरूले सुराकी गरेर राज्यको तर्फबाट मारिए भन्ने आरोप हुन्छ। अर्को धेरै काङ्ग्रेसका कार्यकर्ताहरू माओवादीले सुराकीको आरोपमा हत्या गरेको या उनीहरू विस्थापित भएको छ। अब उनीहरूले कसरी हँसिया हतौडा चिन्हमा भोट हाल्छन्, जसले गर्दा रासोपाको उम्मेदवारले त्यहाँ झन्डै 13,000 मत ल्याउनु भयो, त्यो मत चाहिँ सबैजसो काङ्ग्रेसको थियो भन्छन्। यहाँ पनि त्यस्तो होला, देशभरि त्यस्तो होला।
भयो।
काङ्ग्रेसका मान्छेहरू रासोपामा गइसके, उनीहरूले घर छोडिसके, फिर्ता कसरी ल्याउने
यसलाई दुईवटा पाटाहरूले छन्। एउटा पाटो हामीले तत्काल गर्न नसकेका कुराहरू, डेलिभरीका सन्दर्भमा हामीहरूले चुकेका कुराहरू, त्यो कुराको कारणले पनि केही गएको, केही यो गठबन्धन तत्कालीन गठबन्धन अप्राकृतिक थियो, प्रिपोल एलायन्स चाहिँ अप्राकृतिक हो भन्ने भनौँ, भलै अन्यत्र देशहरूमा प्रिपोल एलायन्सहरू पनि छ, तर नेपालको सन्दर्भमा विपरीत ध्रुवमा काङ्ग्रेस र एमाले रह्यो, विपरीत ध्रुवमा काङ्ग्रेस र माओवादी रह्यो। त्यसकारणले त्योलाई ग्राह्य गर्ने क्षमता आम कार्यकर्तामा रहेन, आम जनतामा रहेन। फेरि दृष्टिकोणका दृष्टिकोणले लेफ्ट विचार र हामी डेमोक्रेट विचारहरूको बिचमा त्यसको तादम्यता नभएको कारणले केही मतहरू गयो। तर के हो भने यसपटक एउटा ऊर्जा आएको छ, रियलाइजेसन भएको छ। हामी 165 निर्वाचन क्षेत्रमा चुनावलाई उत्साह पनि आएको छ।
त्यो मान्छु। तर फेरि अब मैले गोर्खाको उदाहरण दिएँ, अब तपाईँको क्षेत्रको उदाहरण दिन्छु। तपाईँकै दाङ जिल्ला क्षेत्र नम्बर 2, जबकि दाङ भनेको काङ्ग्रेसको एक समयको उर्वर भूमि हो। जति बेलासम्म स्वर्गीय खुमबहादुर खड्का यहाँ हुनुहुन्थ्यो, खुमबहादुर खड्कालाई अख्तियारबाट मुद्दा लायो, जेल पर्नुभयो, त्यो सबै चिज हो। तर अहिले पनि दाङका मान्छेहरू खुमबहादुर खड्कालाई बिर्सिँदैनन्, होइन? र काङ्ग्रेसको यस्तो उर्वर भूमि थियो, त्यो ठाउँमा यही दाङ निर्वाचन क्षेत्र नम्बर 2 मा तपाईँले चाहिँ अघिल्लो निर्वाचनमा काङ्ग्रेसी कार्यकर्तालाई कसलाई भोट हाल्न लाउनुभयो?
त्यो तत्कालीन परिस्थितिको माओवादीलाई रेखा शर्मा लगायौँ, हो
कसलाई लाउनुभयो? रेखा शर्मालाई भोट हाल्न, होइन? काङ्ग्रेसको उम्मेदवारसम्म भएन, रेखा शर्मा जितेर जानुभयो।
जानुभयो।
तर पछाडि एमाले र काङ्ग्रेसको बिचमा सरकारको गठबन्धन बन्यो। स्थानीय चुनावमा पनि त्यही हालत भयो।
त्यसैले त हामी भन्छौँ त्यो मत ल्यायो।
रासोपाले 15,800 मत ल्यायो।
त्यसैले त हामीले भन्यौँ ती दुवै गठबन्धन अपवित्र थिए। डेमोक्रेसीमा दुईवटा मेजर पार्टीहरू जो प्रतिपक्ष र सत्तापक्षमा बस्नुपर्ने थियो त्यो हामीले गर्ने, त्यो पनि अपराकृतिक थियो। त्यस अगाडि गठबन्धन थियो।
अगाडिको गठबन्धन अप्राकृतिक थियो। तर फिर्ता कसरी ल्याउने भने क्या तपाईँको चुनौती, मैले तपाईँलाई सोधेँ, अब तपाईँलाई चुनौती के भयो?
अब यसलाई म भनिहालेँ। अब यसमा दुई तिनवटा कुरा म ठ्याक्कै गइहालेँ।
पख्नुहोस् न, चुनौती थप्छु नि, चुनौती थप्छु नि। विशाल अधिकारी हुँदै झन्डै 16,000 मानिसहरू, किनभने ती मानिसहरूले विगतमा कि हँसिया तोडामा भोट हालेका थिए, कि हलोमा भोट हालेका थिए, कि रुखमा भोट हालेका थिए, कि सूर्यमा भोट हालेका थिए।
अब यसलाई अब
तर ती 16,000 मान्छे कहाँ गइसके?
यो र कन्टिन्यू गएँ।
तपाईँ पख्नुहोस् न, घन्टीमा गइसके। अब घर छोडेर गएको मान्छेलाई कसरी फिर्ता ल्याउने?
यसलाई म भनौँ, मतदाता सधैँ बन्धक भएर बस्दैन। हिजो किन मतदाता त्यहाँ रासोपामा मत गयो भने माओवादी द्वन्द्वका कारण पिल्सिएका, म त्यसलाई धेरै अतिरञ्जित पनि गर्न चाहँदैन। हामी पिल्सिएका जनताहरू धेरै माइग्रेट भएर त्यो द्वन्द्वबाट प्रताडित भएका जनता, त्यस्तै ठाउँ हो, त्यो जनताहरूले भोट हाल्नु गयो त्यस बेलाको गठबन्धनका।
यो त फेरि त्यस्तै भूमि हो नि त,
अहिले यो निर्णयले हामीले आफ्नो ठाउँमा भोट हाल्ने अवस्था पाएका छौँ। अहिले यो अवस्थामा म करिब आज 20-22 दिनदेखि निर्वाचनमा छु। मैले जनतासँग, कार्यकर्तासँग जसरी भेटेको छु, हजारौँ मानिसहरूसँग इन्ट्रेक्सन गरेको छु, त्यो मनोविज्ञान के देखिएको छ भने ठुलो तब्का करिब 15,800मा आधाभन्दा धेरै मत हामीहरूको थियो भन्ने लाग्छ। त्यो मत फर्किँदैछ। हामीले तत्काल त्यस समयमा गरेको समानुपातिक सम्बन्धी निर्णयले पनि त्यो बेलाको समस्या भएको थियो। तेस्रो, अहिले रासोपाभित्र सबैभन्दा तीनवटा क्षेत्रमा सबैभन्दा मत धेरै ल्याउने व्यक्ति
उम्मेदवार हुनुहुन्न।
उम्मेदवार हुँदैन। त्यस कारणले त्यो अन्तर्द्वन्द्व पनि छ र मेरो भूगोल
तपाईँको अन्तर्द्वन्द्व पनि सोध्छु नि।
ठिक छ, त्यसलाई सोध्दै
सुरुवाती दिनमा त तपाईँको परिवारभित्रै 3 जना नेता हुनुहुन्छ, 3 जना नेता नै सँगै हिँड्नु भएन भन्ने प्रश्न थियो।
होइन। त्यो कुरा यो कुरा के हो भने हामी सबैको अलग अलग पृष्ठभूमि छ, अलग अलग दृष्टिकोण छ, अलग अलग कार्यशैली
तर भाइ उठ्दा दाईसँगै नहिँडिने, दाई उठ्दा भाइसँगै नहिँडिने,
होइन, त्यो एक दिन पनि भएन। दाबीका सन्दर्भमा सबैका आफ्ना अधिकारको यस सन्दर्भमा भन्ने हो भने त इतिहासको कालखण्डमा एउटै आमाको पेटबाट सङ्घीय जन्मिएका चार भाइमध्ये तीन भाइ चुनाव लड्ने कोइराला परिवार पछाडि सायद ऋषिरामको परिवार कृष्ण किशोर, किरण किशोर, कमल किशोर भयो कि भन्ने लाग्छ।
त्यो त स्वाभाविक अधिकार हो नि, लडेको छ। जन्मिएका,
त्यस कारणले त्यो एउटा गलको पाटो छ। त्यस कारणले म
मैले तपाईँलाई सोधेको चाहिँ रासोपाको कुरोमा आउनु अगाडि काङ्ग्रेस यहाँ एक छ कि छैन?
हजुर
किनभने काङ्ग्रेसमा चाहिँ अन्तर्घात सबभन्दा दुध र भात हो।
अहिले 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 समग्र रूपमा देशभरि नै एकताको यहाँ
होइन, मैले यहाँको आम मतदातासँग, काङ्ग्रेसी समर्थक मतदातासँग कुरा गर्दा चाहिँ उहाँहरू किरण किशोर आएको छ, समग्रमा हेर्दा एकदमै शालीन, विद्वान, परेका बेला जहाँ पनि सहयोग गर्न सक्ने, यहाँ विगतमा नर्सिङ कलेजदेखि लिएर प्राविधिक स्कुलदेखि लिएर अस्पताल ल्याउनेदेखि लिएर सबै चिजमा काम गरेको उम्मेदवारका विषयमा चाहिँ अहिले न्याय भएको छ भन्छन्।
हजुर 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 धन्यवाद है, धन्यवाद धन्यवाद।
तर काङ्ग्रेसीहरू मुखले एउटा कुरा गर्छन्, मुखले एउटा कुरा गर्छन्, तर अन्तर्घात चाहिँ दुध भात झैँ गर्छन्।
होइन त्यो अहिलेको अवस्थामा के देखिएको छ भने साथीहरूको बिचमा त्यस्तो मनोमालिन्य केही पनि छैन। जो जो उम्मेदवारहरू हामी प्रतिस्पर्धामा थियौँ सबै साथीहरू सँगै साथी गएको छ होइन। त्यस कारणले अहिले फेरि के परिस्थिति छ भने त्यो अन्तर्द्वन्द्वलाई बढाउने परिस्थिति पनि छैन, विषम परिस्थितिमा भइरहेको चिज छ। त्यस कारणले साथीहरू बिचमा हामी एकात्मक रूपले सँगै गएका छौँ, सबै साथीहरू सँगै गएका छौँ, एक एक छ।
काङ्ग्रेस एक हुन्छ। अब रासोपाकोमा आउँछु। तपाईँ के दाबी गरिरहनु भएको छ? रासोपाले उम्मेदवारीका सन्दर्भमा गरेको कमजोरीका कारण मलाई सजिलो हुँदैछ, किनभने विशाल अधिकारी आफै उम्मेदवारी दाबीमा हुनुहुन्थ्यो, स्वाभाविक पनि थियो। उहाँ विगत यो 3.5 वर्षदेखि निरन्तर रूपमा दाङ नै लागिरहनु भएको थियो, काम गरिरहनु भएको थियो। तर अचानक समानुपातिक सूचीको 1 नम्बरमा रहेको उम्मेदवार र उम्मेदवार छनौटकै जिम्मेवारी लिएको रासोपाको सहमहामन्त्री विपिन कुमार आचार्य आएर यहाँ टिकट लिइदिनु भयो, एउटा असन्तुष्टि देखियो। तर रासोपा के भन्छ भने हामीले यहाँ त किरण किशोर त गणनामै होइन, शङ्कर पोखरेललाई पनि थचक्क बसाइदियौँ, किनभने यस्तो हाई प्रोफाइल ल्याएर लडाइदिएको छ। अब हाम्रो त 25,000 भन्दा बढी मतले विजय सुनिश्चित।
अब म तपाईँलाई, म स्ट्याटिस्टिक्सको विद्यार्थी हुँ। मैले 56 सालको निर्वाचनमा मेरो डायरी अहिले खोलेर जानुभयो भने 10वटा गाविस थियो। मेरो श्रद्धेय दाजु कृष्णकिशोर लड्नुभएको थियो, सँगसँगै लड्नु भएको थियो।
शङ्कर पोखरेलसँगै
त्यो बेला मैले प्रत्येक 7-7 दिनको के भन्छ डाटाहरू राखेको थिएँ। मैले 10 गाविसमध्ये त्यो निर्वाचन क्षेत्र 2 पटक काङ्ग्रेसले हारेको निर्वाचन क्षेत्र थियो। पहिलो पटक काङ्ग्रेसले जित्यो र मैले के भन्ने भने कुनै पनि गाविसमा 200 मतको अन्तर रहेन। मेरो टोटल नम्बर 19,200 थियो। कृष्णकिशोर मेरो दाईको मत 19,072 मत आएको
तपाईँले भनेको भन्दा 128 कम।
थियो, 128 मत। आजको दिनको कुरा गर्ने भने समग्र रूपले जसरी गएको छ 27,000 भन्दा माथि मत लिएर म जितै विजयी हुँदैछु। 27,000 भन्दा त्यसका आधार
तपाईँले अहिले दाबी गरेको एउटा र तपाईँको आधिकारिक पृष्ठभूमि पनि तपाईँ स्ट्याटको तथ्याङ्कको विद्यार्थी हो र अध्येता हो।
एकदम
तपाईँ यसो भनिरहनु भएको छ, म यो 20-22 दिनदेखि मेरा निर्वाचन क्षेत्रमा जस्तै यसमा पर्ने भनेको तपाईँ घोराईको सबै वडा पर्दैनन् यसमा,
पर्दैन। घोराईको हामीसँग 19 मध्येमा 1, 2, 3 र 5 पर्दैन, अरू सबै पर्छ।
बाँकी पर्छ तुलसीपुर
तुलसीपुरको 16, 17, 18, 19 पर्छ। बङ्गलाचुलीको 8 सम्पूर्ण गाविस पर्छ।
सबै पर्छ, बङ्गलाचुली त्यो चाहिँ गाउँपालिका हो।
अब यसलाई मैले कसरी लिएको छु भने केही मत कसरी फर्किन्छ, म सम्पूर्ण कुरा स्ट्राटेजिक कुरा डिस्क्लोज गर्न म चाहँदैन।
ल यसरी हो, जाउँ न त, ल भन्नुहोस् न।
यो डिस्क्लोज गर्न स्ट्राटेजिकल कुराहरूलाई अहिले म
होइन, मैले मोटो मात्रै कुरा गरेँ। काङ्ग्रेसको समानुपातिकमा जो मत अघिल्लो पटक आएको थियो त्यो जोगिन्छ,
त्यो बढ्छ। हाम्रो मिनिमम पनि काङ्ग्रेसको मत चाहिँ समानुपातिकमै 25,000 प्लस मत आउँछ।
ओके।
के
रासोपापट्टि त्यो हुँदा रासोपापट्टि गएको आधा मत फिर्ता हुन्छ।
हुन्छ?
एमालेको मत
एमालेको मत, एमालेमाथि ठुलो प्रहार छ। यो दुईटा कुराहरू छ। एउटा एन्टी इन्कम्बेन्सी मेरा मित्र शङ्कर पोखरेलजीमाथि हुनुहुन्छ, 21 वर्ष 31 वर्षदेखि चुनाव लडिरहनु भएको छ। देखि
लड्नु भएको मात्रै हो 31 वर्षदेखि।
लड्नु भएको भए हार्नुहुन्छ, धेरै पटक हारिरहनु भयो, 3 पटक हार्नुभयो, 2 पटक, एकपटक पहिलोपटक जित्नु, एकपटक प्रतिनिधि सभा जित्नुभयो, पहिलोपटक जित्नु।
एउटा प्रदेश जित्नुभयो, एउटा त्यति बेला त प्रतिनिधि सभा जित्नुभयो 51 सालमा
त्यस कारणले के हो भने विकास निर्माणका कुराहरूमा डेलिभरी भएको छैन। ठुला कुराहरू गर्ने एउटा किसिमको मनोविज्ञान छ। इन्टरनेसनल एयरपोर्टको कुरा उहाँ मुख्यमन्त्री भएको बेलामा, है टरीगाउँ होइन, उहाँ मुख्यमन्त्री भएको बेलामा इन्टरनेसनल एयरपोर्टको डिपिआर गर्नुपर्छ भन्नु, जबकि दुईवटा इन्टरनेसनल एयरपोर्ट हाम्रो काम गरेर बसिरहेछन्, उहाँ मुख्यमन्त्री भएको त्यो लास्ट लास्ट स्टेजमा थियो।
टरीगाउँ काम नभएर बसेका छन्,
त्यस कारणले हाम्रो एउटा मनोविज्ञान, नेतृत्वको मनोविज्ञान के छ भने ठुला कुराहरू गर्ने होइन। हाम्रो जस्तो देशमा रिसोर्सको युटिलाइजेसन कसरी अप्टिमम लेभलमा हुनसक्छ त्यो पाटोमा सोचिएन भने जसरी 65-70 अरब रुपियाँ दुईवटा एयरपोर्टमा हामीहरूको सक्यो, ऋण लाग्यो, त्यसरी एउटा विकासकै देखिएन शङ्करजीको।
सक्यो, ऋण लाग्यो।
त्यस कारणले दोस्रो कुरा
उहाँले ठुलो दाबी गरेको चाहिँ दाङमा राजधानी ल्याएँ भन्ने थियो।
यो राजधानीको कन्सेप्ट चाहिँ के हो भनेपछि म त यो राजधानीका सन्दर्भमा कस्तो किसिमको म चाहिँ कस्तो निर्णय हुनुपर्छ भन्ने, कुनै ठाउँमा राजधानी बनाइन्छ भने त्यो बेनिफिसरी कसरी 5 किलोमिटरको रेडिएसनमा भएकोले फर्स्ट बेनिफिसरी हुन्छ भने त्यसले एउटा सर्टेन ट्याक्स तिर्नुपर्छ, they are the beneficiary. 10 किलोमिटरको रेडिएसनमा हुन्छ भने सेकेन्ड लेभल बेनिफिसरी, त्यो टाइपको गर्ने भने यो राजधानी ल्याएर जग्गाको कारोबार गर्ने जो मनोविज्ञान छ त्यो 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 अर्को कुरा हो। एउटा त्यो पनि के भएको छ भने एउटा कुनोमा गएको छ, एउटा कुनोमा गएको छ। त्यसको आम यो क्षेत्रको मतदाताले त्यसलाई यो क्षेत्रको
यो क्षेत्रले चाहिँ त्यसलाई बेनिफिसियरिजको रूपमा अनुभूतै गर्दो रहन्छ नि, उहाँ चाहिँ दाबी गरिरहेको हुनुहुन्छ होइन।
अनुभूतै गर्दैन गर्नुभएको छ। अब दुईवटा कुराहरू यहाँ भएका दुईवटा कुराहरू विकास निर्माण ठुला कुरा, स्वास्थ्य विज्ञान प्रतिष्ठान सुशील कोइरालाको पालामा भएको निर्णय हो। यो 4 लाइनको बाटोको कुरा पनि सुशील कोइराला भएको बेलामा इन्डियन एक्जिम ब्याङ्कसँग भएको कुरा हो। त्यसबिचमा को लोकल कन्ट्र्याक्टर भयो के हो त्यो विषयमा म जान चाहँदैन, 2-3 वर्ष बस्यो। त्यसपछि यो अलिकति सबैको प्राथमिकता भएको कारणले अहिले एक्सपान्सन हुँदैछ। त्यस कारणले यसलाई पर्सनल क्रेडिटको कुरा होइन, हामीले त कस्तो विधि प्राप्त गर्ने हो भने, कस्तो विधिमा जानुपर्ने हो भने प्रत्येक कन्स्टिट्युसनभित्रमा पनि प्राथमिकताका आधारमा जसरी झापामा 10 अरबको ट्रेड टावर बन्यो, ट्रेड टावरको एउटा संस्कृति डेभलप भयो, नन प्रोडक्टिभ संस्कृति, यस्ता संस्कृतिहरू हटाउन पर्छ। इन्भेस्टमेन्ट रिटर्न दिने, जनताको लागि प्राप्त हुने इन्भेस्टमेन्ट चाहिन्छ,
दुईटा हुनु पर्यो कि त्यो जनताको प्राथमिक आवश्यकतासँग जोडिएको हुनु पर्यो, त्यसमा रिटर्न खोजिँदैन, त्यो सोसल वेलफेयर स्टेटको अवधारणामा हुन्छ।
रोक्नु पर्यो, जानु पर्यो। यसमा अलिकति म त्यस कारणले म केमा जान्छु भने मैले यो बिचमा गरेको सानो कुरा, दुःखमा किरणकिशोर जोडे।
होइन भने त
मैले यो 3.5 वर्षको भने दुःखमा किरणकिशोर, मैले मेरो कन्स्टिट्युन्सीभित्रको कुनै घरमा कुनै कसैको स्वर्गारोहण भयो भने म सशरीर पुगेको छु, धेरैभन्दा धेरै घरमा सशरीर पुगेको छु।
हो, त्यो त एकदम धेरै भन्नुहुन्छ यहाँ।
एक दोस्रो विकासमा किरणकिशोर साना साना परियोजनाहरूमा म यसमा चाहिँ स्मल is beautiful कन्सेप्टमा जान्छु। म ठुल्ठुला कुराहरू यहाँ भएका साथीहरूभन्दा धेरै भोग गरेको छु, धेरै देखेको छु, तर मेरो दृष्टि
त्यो त पक्का देश विदेशमा व्यवसाय छ।
त्यस कारणले के हो भन्दा देखेको छु, भोगेको छु। तर के हो भनेपछि सानो र सुन्दर कुराहरूले नै मान्छेलाई सन्तुष्टि दिन्छ। दुई, अब अलिकति म एउटा कुरामा जोड्न खोजिरहेको थिएँ, जसरी मार्केटले मात्रै सम्पूर्ण कुरा हुन्छ भन्ने मनोविज्ञान आज हामी हिजो वर्ल्ड ब्याङ्क त्यो कुरा गर्थ्यो, all goods and services are free to move anywhere any country भनेर भन्थ्यो। त्यो वर्ल्ड ब्याङ्क, त्यो के अरे IMF, WTO र त्यो बेला बोल्ने अमेरिका आज प्रतिस्पर्धात्मक क्षमता घट्दै जाँदा ट्याक्स वार गरिरहेछ। त्यस कारणले यो पाटोको कारणले हामीले बुझ्न जरुरी छ, सम्पूर्ण कुराहरू बजारले निर्देशित गरिँदैन, गर्न सक्दैन। त्यस कारणले अर्थसामाजिक न्यायका बारेमा राज्य संवेदनशील हुनुपर्छ भन्ने मेरो जोरदार मान्यता छ। मैले त्यो कुरा प्रदीप गिरी सधैँ प्रदीप गिरीको तेस्रो वार्षिकमा गएर पनि बोलेको छु। मैले जहाँ जहाँ बोल्ने अवसर पाएको छु।
तर तपाईँले यति जति कुरा छ नि यो त संसदमा उठाउनु होला, किनभने तपाईँ नीति बनाउन जाने हो, तर जनताले यो कुरा बुझ्दैन।
हजुर,
जनतालाई चाहिँ उसको सानसानो स्मल is ब्युटिफुलकै कुरा गरौँ, जनतालाई उसको सानसानो कुरा चाहिएको छ।
एकदम एकदम
1 2 3 4 5 किरणकिशोर घिमिरेले शङ्कर पोखरेल हुँदा या विपिन आचार्य हुँदा या निर्मलजी हुँदा भन्दा म चाहिँ जनतालाई यो यो दिन्छु।
म क्याटेगोरिकली यो भ्याली 56,000 हेक्टर भूमि छ, त्यसमध्येमा यो करिब करिब ठाडा खोलाले भरिएको छ। मेरो पहिलो प्राथमिकता सिँचाइ। सिँचाइले खेती गर्छ, जल जमिन जङ्गलभित्र आम जनताले आफूलाई आत्मीयताको बोध गर्छ। पहिलो सिँचाइ, त्यसले उत्पादन पनि दिन्छ, रोजगार पनि दिन्छ।
ओके
एक सिँचाइ। दोस्रो साना साना बाटाहरू, त्यसले मान्छेलाई खुसी निर्माण गर्छ।
ओके,
खानेपानी, सिँचाइ, बिजुली, यिनी साना कुराहरू, ठुला कुरा बहस गर्ने, ठुला कुरा गर। त्यस कारणले मान्छे चाहिएकै छैन।
जनतालाई ठुला कुरा चाहिएकै छैन।
त्यस कारणले के हो भने मैले सिँचाइको सन्दर्भमा पनि के गरेँ भने यहाँ म चाहिँ प्राय प्लेन चढ्छु, यहाँ इन्टरनेसनल एयरपोर्ट आउने भन्ने कुरा डिपिआर भनेर हुँदैन यो भन्ने मान्छे हुँ। अहिले पनि के भन्छु भने हामी सबै टेबलमा संसदमा ढ्याप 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 पार्यौँ, एयरपोर्ट आउँछ भनेर मेरा मित्रहरू सबै लाग्नुभयो, तर बजेट आयो 1 करोड, त्यसलाई 72 सिटे जहाज बनायौँ भने अझै त्यसमा पनि म एउटा कुरा जहाँ गर्ने जहाज हो, त्यसमा पनि के हो भनेपछि यो पाटोमा पनि 15 अरब रुपियाँ यदि अहिले मुगलिङ सरी के भन्छन् नारायणघाट बुटोलको बाटो बन्दैछ, 15 अरबले 100 किलोमिटर 125 किलोमिटर बाटो बन्छ।
दाङमा उड्ने जहाज चाहिँ त्यो काठ खटखट गरेर बसी खान हुँदैन,
त्यस कारणले 15 अरबको एउटा प्रोजेक्ट बनाउने भन्दा, एयरपोर्ट 15 अरबको बनाउने भन्दा सिँचाइमा जाउँ, बाटोमा जाउँ, जसले चाहिँ अधिक से अधिक नागरिकको सहभागिता हुनसक्छ, त्यो उपभोग गर्न सक्छ।
त्यो बाटो बनाऊ।
त्यस कारणले मेरो मान्यता चाहिँ सानो सुन्दरको मान्यता छ। म त्यसैमा रमाउन चाहन्छु, त्यसैमा खुसी हुन चाहन्छु।
तपाईँको प्रतिस्पर्धा कोसँग हुन्छ? मत त भनिहाल्नुभयो 28,000।
मेरो प्रतिस्पर्धा सबै साथीहरू प्रतिस्पर्धी हुनुहुन्छ, तर शङ्करजी पनि काङ्ग्रेससँग प्रतिस्पर्धा भन्नुहुन्छ, रासोपा पनि काङ्ग्रेससँग नै भने रासोपा त मनोगत रूपले धेरै अब त्यो उहाँहरूले भन्ने अबभ द लाइनको कुरा हो।
रासोपाको प्रतिस्पर्धा छैन अरे, अबोभ the line.
उहाँहरू आजको अवस्थामा भन्ने हो भने त्यो गालीको भाष्यबाट मात्रै राज्य सुन्दर राज्य निर्माण हुँदैन, सुन्दर समाज निर्माण हुँदैन। सहिष्णुताले मात्र समाज गतिशील बन्न सक्छ। त्यस कारणले सहिष्णुता बिनाको दर्शन, सहिष्णुता बिनाको चिन्तन, सहअस्तित्व बिनाको सोचले गन्तव्यमा जान सक्दैन। त्यो कुराहरू प्रियतावादले कहाँ कहाँ कुन कुन देशका के के भएको छ, सबैका जनजनका बोलीमा, सबैका मस्तिष्कमा छन्। त्यस कारणले दङ्गाली जनताले 15,000 मत घट्दैछ,
ए भनेको विपिन कुमार आचार्यको विशाल अधिकारीको जति मत पनि आउँदैन
नआउने सक्ने धेरै सम्भावना छ, धेरै
भनेपछि तपाईँको प्रतिस्पर्धा त शङ्करजीसँग भयो निकटतम त
धेरै सम्भावना छ, धेरै सम्भावना छ, धेरै सम्भावना छ। त्यस कारणले के हो भने जसरी सोचिएको छ त्यो हावा चल्दैन दाङमा।
त्यसरी चल्दैन। तर आजको दिनमा नेपालमा लोकप्रियतावाद र आजको दिनमा चल्ने बालेन
डेलिभरीमा मित्र बालेनको के छ काठमाडौँ नगरपालिकामा जगजाहेर छ, 30% बजेट कम छ।
तथ्याङ्कले एकदमै कम छ,
त्यस कारणले माने यो दिनदिनै स्खलन हुँदैछ, दिनदिनै स्खलन हुँदैछ।
तर जनताको मनमनमा बालेन छ।
एक दोस्रो पटक जाँदा स्खलन हुँदैछ, पहिलो पटक जाँदा देख्नका निम्ति जान्छ, त्यो फिचर हिरोइजमलाई देख्छ, दोस्रो पटक त डेलिभरी खोज्छ, बोली खोज्छ, बाणी खोज्छ। त्यस कारणले के हो भने त्यो दिनदिनै स्खलन भइरहेछ। त्यस कारणले अहिले पनि पहिलो पार्टी काङ्ग्रेस हो। अब के बार 100 पार प्रत्यक्षमा काङ्ग्रेसको नारा छ, हामी त्यसको नजिकमा पुग्नेछौँ।
प्रधानमन्त्री गगन थापा।
गगन थापा।
हस्, तपाईँलाई शुभकामना, धन्यवाद।
ल धन्यवाद, धन्यवाद, धन्यवाद।
किरणकिशोर घिमिरेसँग धेरै कुराकानी गर्नु थियो, तर यो चुनावको विषय रह्यो। उहाँसँग अर्थतन्त्र सुधारको विषयमा कुरा गर्नु थियो, उहाँसँग जनताका आवश्यकतालाई साँच्चै यथार्थ तहमा र धरातलमा बसेर कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरा गर्नु थियो। किरणकिशोर घिमिरेसँग पैसा कसरी बनाउन सकिन्छ, राज्यको अर्थतन्त्र कसरी चलायमान बनाउन सकिन्छ, त्यसबाट पैसा हुनेबाट नहुनेहरूलाई पनि उद्यमशील बनाउनलाई के गर्न सकिन्छ भन्ने विषयमा पनि कुरा गर्नु थियो। तर त्यो आज त सम्भव भएन, किनभने हामी चुनावका विषयमा कुरा गरिरहेका छौँ, उहाँ चुनावका विषयमा मत मागिरहनु भएको छ। तसर्थ भोलि उहाँ सांसद भए पनि र नभए पनि ती विषयमा पनि उहाँसँग थप संवाद त हामी प्रश्न प्रश्नमा गर्ने नै छौँ। तर आज चाहिँ हामी यति भन्छौँ, जनता जनार्दनले सबै उम्मेदवारको कुरा सुन्नुहोस्, उहाँहरूको प्रतिबद्धता सुन्नुहोस्, उहाँहरूको विगतको इतिहास हेर्नुहोस्, उहाँहरूको सम्भावना बुझ्नुहोस् र सबभन्दा धेरै परख गर्नुहोस् यो कति इमान्दार छ, यो जनताका माग र मुद्दामा कति एकाकार हुन सक्छ। तपाईँको आँखामा आँसु आउँदा उसको ओठमा मुस्कान आउँछ कि उसको आँखामा पनि मोती जस्तो आँसु टल्कन्छ? त्यहाँनिर परख गर्नुहोस् र निर्णय गर्नुहोस्। दाङले सही निर्णय गर्छ नै। यो आजको किरणकिशोर घिमिरे नेपाली कांग्रेसका उम्मेदवार, दाङ क्षेत्र नम्बर 2 का उम्मेदवारसँगको इलेक्सन हार्ड टक यहीँ सकिन्छ। नमस्कार।